दुइटैले अन्दाज गर्दा यो लम्ब्यो भने हामी दुइटैलाई नोक्सान छ भने दुइटैले बुझे उलाए।
दुईटैले अनुमान लगाइसकेको थियो।
अब तर यसले एउटा मेसेज के दियो भने सधैँ भारतहरू यो सस्तो प्रचारमा जाने, भारतीयहरूले सरकारी त्यहाँ फन्डिङबाट त्यहाँ जस्तै पाल्की शर्मा सबले बुझिसकेका छन्, भारतीयहरू नै वाक्क भइसकेका छन्, उनीहरूले पैसा तिरेर अनि उसले चाहिँ यहाँ पत्रकार भएर सधैँ युट्युब चलाइरहेको हुन्छ। अब उनीहरू जस्तोले प्रचार गरेर चिन थुरथुर छ, पाकिस्तान खत्तम, इकोनोमी खत्तम, मागेर हिँडेको छ, यस्तो किसिमको भाषा प्रयोग गर्ने। तर यहाँ त देखियो नि त दुवैजना होइन, 3 हप्ता पनि नपुग्दैखेरि यहाँ त सिजफायर भयो नि त, जुन राम्रो हो। अब यसलाई उनीहरूले भारतले बुद्धि पुर्याएदेखि, किन भारत त ठुलो राष्ट्र छ, सम्भावना त बढी छ नि त पाकिस्तानको भन्दा उसको सम्भावना आर्थिक पक्षलाई हेर्दाखेरि, त्यो सम्भावनालाई जाँदाखेरि पहिलो काम सार्क सम्मेलनलाई त्यो अगाडि बढाउनलाई उसले ग्रिन सिग्नल दियो भने राम्रो हुन्छ। अब 2014 देखि अहिलेसम्म 10-11 वर्ष भइसक्यो, नेपाल अध्यक्ष भए भई रेकर्ड कायम भयो नकारात्मक किसिमले।